Hi everyone, welcome to NEPSE Analysis. हामीले चाहिँ यो पास्ट फ्यु डेजमा चाहिँ हामीले एकदम राम्रो रेस्पोन्सहरू पाएको छौँ तपाईँहरूबाट, माया गरिदिनु भएको छ, यसको लागि चाहिँ विशेष आभारी छौँ हामी तपाईँहरूप्रति। अनि अर्को भनेको चाहिँ हामीले संसारमै कसैले नगरेको काम चाहिँ गरे होइन, सिम्पली हामीले चाहिँ आफूसँग भएको नलेज चाहिँ हामीले सबैमा सेयर गरौँ न त भनेर भन्ने उद्देश्यले चाहिँ हामीले भिडियो बनाउन थालेको थियौँ। माया गरिदिनु भएको छ, धन्यवाद। अनि ओके, अब let's talk about the market. नेप्सेले आज पनि यहाँ सानो यस्तो राइज लिएको थियो, यस्तो राम्रो राइज लिएको थियो, अनि मार्केट लास्ट मिनटमा यस्तो सप्लाई आयो, अनि त्यस पछाडि चाहिँ पुरै घट्यो होइन, प्लस 33 30 यस्तै भएको थियो म्याक्सिमम्। यसले ट्रिपल टप लगायो है मार्केटले आजदेखि। कस्तो भन्दाखेरि चाहिँ यो पोइन्टलाई यति आइडल भइदियो नि होइन, यति न सेलरले चाहिँ सेलरहरू स्ट्रङ भएको छन् न बायरहरू स्ट्रङ भएको छन्, यस्तो यो जुन भइदियो कि हामीले चाहिँ कति भयो, कति दिन भइसक्यो, आज धेरै भइसक्यो, हामी तिहार पछाडि नै यही जोनमा देखेको होइन, यही जोनमा नाचिरहेछौँ। It's okay. हामी के हुन्छ भन्नुहुन्छ भने जनरली जब मार्केटमा चाहिँ स्ट्रेन्थ आउँदैन होइन, जस्तो वेभ 3 भनेको चाहिँ सार्प हुन्छ भनेको थिएँ मैले, अनि स्ट्रङ हुन्छ भनेको थिएँ होइन। अनि यो बिचमा तपाईँहरूलाई भनौँ, म यो भिडियो म आफैले हेर्न सक्ने चाहिँ मलाई आफैलाई चाहिँ भन्नाले चाहिँ एकदम क्रिन्ज लाग्छ होइन आफ्नै भिडियो हेर्न चाहिँ। अनि मलाई लाग्छ कि म हल्का फास्ट बोलिरहेको छु कि भन्ने चाहिँ लागेको छ मलाई। यदि के चाहिँ छ मैले सच्याउनु पर्ने त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला। ओके, let's move. के भने मार्केट को मैले भनिहालेँ, मैले त बारम्बार भनेको छु, हामी वेब थ्रीमा छौँ। वेब थ्रीमा अहिले कन्सोलिडेट भइरहेछ होइन, एउटा जोनमा आइसके पछाडि चाहिँ न तल खस्न मानिरहेछ न माथि जान मानिरहेछ। भन्नुको मतलब वेब थ्री आफैमा स्ट्रङ हुन्छ भने, मैले सार्प हुन्छ भने, अनि स्ट्रेट फरवर्ड हुन्छ भने होइन। त्यो भएर चाहिँ यस्तो बेला के हुन्छ भन्नुहुन्छ भने अन्टिल एन्ड अनलेस एउटा चाहिँ तपाईँको राम्रो न्युज आउँदैन, अनि त्यस पछाडि चाहिँ अथवा चाहिँ ठुलो इन्भेस्टरहरू छिर्दैनन् होइन। मैले के भनिरहेको छु, एउटा राम्रो न्युज आउँदैन, ठुलो इन्भेस्टरहरू छिर्दैनन्, अथवा थोरै मात्र 0.25% यति यति एकदम एकदम कम एउटा एक्सटर्नल फोर्सले चाहिँ यसमा के गर्नुपर्छ त भन्दा ट्रिगर गरिदिनुपर्छ कि। एउटा फुलेको बलुन हुन्छ नि, त्यो फुट्नको लागि चाहिँ के गरिदिनुपर्छ, एउटा सानो सुईले घोच्दै हुन्छ नि, यस्तै यहाँ एउटा ट्रिगर गर्ने एउटा केही न केही चाहिँ चाहिएको छ। यति हो, केही होइन होइन। म अझै झर्छौँ भन्ने पोइन्टमा त छँदै छैन म होइन। मार्केटले चाहिँ के के भनेर हल्ला फिजाइरहेछन् होइन, तर चाहिँ म चाहिँ पर्सनल्ली मार्केट अझै तल झर्छ र म किन्छु भन्ने पोइन्टमा चाहिँ छैन होइन। मैले आफ्नो पेड ग्रुपको अलमोस्ट सबैलाई नै किन्न भनेको छु होइन। भोलि आएर यदि market, no one knows the market in fact होइन, तर पनि के भन्दाखेरि एउटा टाइममा चाहिँ हामीले जस्तो एउटा हाम्रो टाइम जोनभन्दा तल खस्यो भने गरौँला नि त, स्टप लस गरौँला नि त होइन। हामीसँग स्टप लस भन्ने चिज पनि त छ। त्यो भएर चाहिँ हामी डराएको छैनौँ है। हामी चाहिँ पैसा छ किनिदिने, नभए होल्ड गरिदिने, यति हो, केही होइन। मार्केटमा केही जान्नु पर्दैन, यति जाने पुग्छ। त्यो भएर आज हेरौँ, यो टाइममा 1 आवरको चार्ट हेरौँ। यति जोन छ के है, यति जोन छ, यही जोनले यस्तो न माथि गएको छ, यही जोनले रोकिरहेछ होइन। यसको मतलब यो जोनमा जस्तो यही जोनमा नाचिरहँदाखेरि चाहिँ एक्कासी 5-6 अर्बको भोल्युम 6-7 अर्ब, के अरे 10-11 अर्ब आइरहेछ होइन। अनि त्यस पछाडि चाहिँ यही जोनमै नाचिरहेछ भनिसके पछाडि चाहिँ यो जोन भनेको चाहिँ अबको वेब थ्रीको लागि चाहिँ लास्ट हुनसक्छ भन्नाले चाहिँ तलतिरबाट चाहिँ लास्ट हुनसक्छ। किन भन्दाखेरि चाहिँ यो जोनमा बढ्न पनि नपाउनु, घट्न पनि नपाउनु, कन्सोलिडेट हुनु अनि एक भोल्युमहरू चाहिँ बढ्दै जानु भनेको के त भन्दाखेरि चाहिँ स्मार्ट मनी चाहिँ छिरिरहेछ, ठुलो बिग इन्भेस्टर्सहरू चाहिँ छिरिरहेछन् भन्ने कुरा हो होइन। यो तपाईँहरूले बुझ्न जरुरी छ कि मार्केट चाहिँ हामी रिटेलर अथवा सानो ट्रेडरले नचाउने होइन। जबसम्म स्मार्ट मनी अथवा स्मार्ट इन्भेस्टर्सहरू आउँदैनन् तबसम्म चाहिँ तपाईँहरू हामीले जे जे गराए पनि हुने होइन, होइन। मार्केट ड्राइभ गर्ने at the end of the day market drive गर्ने उनीहरू नै हुन्, होइन। हामीले उनीहरूकै हेर्ने हो। अब फेरि उनीहरू कुन बेला छिर्छन् त भन्दाखेरि चाहिँ जब उनीहरूको चाहिँ कन्फिडेन्स बिल्ड हुन्छ त्यस पछाडि चाहिँ उनीहरू छिर्ने। कन्फिडेन्स एउटा भइसके पछाडि एउटा मार्केटले कन्फिडेन्स बिल्ड गर्छ, कन्फिडेन्स बिल्ड गरिसके पछाडि चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ उनी स्मार्ट मनी अथवा स्मार्ट इन्भेस्टर्सहरू छिर्ने हुन्छ कि यस्तो मार्केटमा, होइन। त्यो भएर मार्केटले अब फेरि अब जाउँ, अब मार्केटले कन्फिडेन्स बिल्ड गर्न के गर्नुपर्छ त भन्दाखेरि चाहिँ ओभियसली राम्रो न्युज आउनुपर्छ, मार्केटलाई फेभर गर्ने पोलिसिजहरू बन्नुपर्छ, सामान्य सानो भए पनि मार्केटलाई चाहिँ पोजिटिभली ड्राइभ गर्ने खाले पोलिसिजहरू बन्नुपर्छ, होइन। त्यसको रिभ्यू हुनु जरुरी छ। त्यो भएर हामी धेरै यो पोइन्टमा त मलाई लाग्छ रिभ्यूको बारेमा चाहिँ मान्छेहरू उ गरिरहेछन्, होइन, पर्खिरहेछन् झैँ लाग्छ मलाई। त्यो भएर यसमा हामीले भन्ने भनेको मैले पहिला जे भन्थेँ त्यही हो, मेरो चेन्जमा अन्टिल एन्ड अनलेस म 2670 भन्दा तल जाँदैन मार्केट। मेरो 2670 भनेको चाहिँ 2666 भनेको चाहिँ 40% स्टप लस हान्छु योभन्दा बिलो आयो भने सिम्पली है, मेरो केही छैन। अनि योभन्दा तल आयो भने चाहिँ के गर्छु त भन्दाखेरि बाँकी भएको स्टप लस हानिदिन्छु अनि आनन्दले बस्छु, होइन। एउटा हायर हाई बनाउन थालिसके पछाडि किन्छु, मेरो त के छ र, होइन। तर म पर्सनल्ली चाहिँ मैले अहिले नै म स्टप लस हान्नेवाला छैन, मेरो स्टकमा जति घाटा भयो भने, होइन। अनि अर्को भन्थ्यौँ, अब आउने वेबमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यो वेबमा चाहिँ इन बिट्विन the candle ग्यापहरू फर्मेसन हुन्छन्, फिल गर्न आउँदैनन्, ग्याप बनाउन थालिसकेको छ त, ग्याप बनाउन थालिसकेको छ, वेब थ्रीको क्यारेक्टर सो गर्न थालिसकेको छ, होइन। हल्का कन्सोलिडेट भएको छ यहाँनिर। यो भनेको चाहिँ वेब थ्री स्टार्ट भएको मात्र छ, भएको मात्र छ, होइन। कति लम्बा जाने हो। अनि त्यो लम्बा उसमा चाहिँ यो भने त यति कन्सोलिडेट हुन नपाउनु त, होइन, यति त हुन पाउनु नि त, यति त किन्न पाउनु नि त उनीहरूले पनि हो। त्यो भएर चाहिँ उनीहरूले कित्ता फुस्काइरहेछन्, केही होइन कित्ता फुस्काइरहेछन्। म यो कुरामा चाहिँ ढुक्क छु है। अनि तपाईँहरूले बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने आज पनि कति भोल्युम आयो, 11 अर्ब 56 करोड भनेको चाहिँ which is huge यार। कस्तो भन्नाले चाहिँ 81 हाम्रो कतिमा नाचेको थियो मार्केट, हेर्नु त यहाँ, Sorry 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 sorry, okay, 4-5 अर्बमा नाचेको मार्केट 81 यही जोनमा आएर चाहिँ भोल्युम ठुलो आउनु अनि मार्केट नबढ्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकुमुलेट हुँदैछ, एकुमुलेट हुँदैछ, होइन। उनीहरूले कित्ता खोसिरहेछन्, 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 होइन। एउटा जब स्याचुरेट लेभलमा पुग्छ त्यस पछाडि भनेको चाहिँ बल्ल वेब थ्रीको तपाईँहरूले के पाउनुहुन्छ रियल्ली। म सबैभन्दा वेब प्रत्येक वेबहरूमा चाहिँ महसुस गर्न सक्ने वेब भनेको वेब थ्री हो। यस्तो बेला वेब थ्रीको क्यारेक्टर भन्दा साइकोलोजिकल क्यारेक्टर के हुन्छ भने तपाईँ एउटा सर्टेन किराना चिया पसलमा चाहिँ चिया खान जानुभएको छ, होइन, त्यहाँ चाहिँ तपाईँको मार्केटको बारेमा कुरा गर्न थाल्छ, होइन। सानो बच्चाले पनि मार्केटको कुरा गर्न थाल्छ अनि ठुलो बुढोले पनि मार्केटको बारेमा कुरा गर्न थाल्छ भने चाहिँ बुझ्नुहोस् त्यतिखेर वेब थ्री चलिराखेको हुन्छ, होइन। अनि चाहिँ जब सन्नाटा छाउँछ त्यो सन्नाटा भन्नाले चाहिँ कुनै पनि हरेक मार्केटमा जब सन्नाटा छाउँछ त्यो सन्नाटा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो बियरिसको चरम बिन्दु हो भनेर बुझ्नुपर्छ, होइन। त्यो भएर अहिले हामी छैनौँ नि त, हामीसँग 12 अर्ब भोल्युम छ, यसलाई हामी स्मार्ट मनी नै भन्ने हो, होइन। बिग इन्भेस्टरहरू आइरहेछन्। अनि त्यस पछाडि मोनिटरी पोलिसी चाहिँ प्रोभाब्ली यो विकको इन्डमा आउँछ, मलाई लाग्छ यो इन्डमा आउने कुरा छ, मैले बुझेअनुसार आउला नै, होइन। त्यो भएर तपाईँहरूले के बुझ्नु जरुरी छ भने यो जोनमा आएर तपाईँहरूले बेचिराख्नुपर्ने आवश्यक छैन। अब अहिले हामीले देखेको चाहिँ जस्तो यो ब्याङ्किङ है, ब्याङ्किङ भनेको यस्तो भइरहेछ कि न भोल्युम आइरहेछ, होइन, यसमा भोल्युम आइरहेछ, घट्न पनि मानिरहेको छैन। Let's see यसको ब्याङ्किङ भन्नेको कुरा चाहिँ यसले पनि यहाँनिर एकुमुलेसन भए हो कि भन्ने चाहिँ लाग्छ मलाई। हेरौँ है त, एकुमुलेसन छैन, डिस्ट्रिब्युसन छ, मान्छे बेचिरहेछन्, मान्छेलाई वेट गरेर पैसा कमाउनु नै छैन त। अनि म आफै पर्सनल्ली ब्याङ्किङमा चाहिँ धेरै छैन होइन, ट्रेडरहरू धेरै हुँदैनन् है। तपाईँहरूले एकजनाले कसले त्यो मेसेज गर्नु के अरे कमेन्ट गर्नुभएको थियो, ब्याङ्किङ राम्रो इन्डेक्स छ यताउता भन्नुहुन्थ्यो। अभियसली राम्रो, सबैभन्दा राम्रो होइन, तर ट्रेडरहरूसँग त्यति वेट गर्ने के हुँदैन त भन्दाखेरि चाहिँ पेसेन्स चाहिँ हुँदैन होइन। त्यो भएर चाहिँ के बुझ्नु जरुरी छ भने ट्रेडरहरू हुँदैनन्, इन्भेस्टरहरू हुन्छन्। जब इन्भेस्टरहरू लाग्छन् ट्रेडरको केही काम लाग्दैन होइन। अब डेभलपमेन्ट ब्याङ्क त हो my God, volume regular आइरहेछ। आज चाहिँ लास्ट आवरमा सप्लाई आएछ, बढिरहेको थियो, लास्ट आवरमा सप्लाई आएको रहेछ। ओके, सायद अब भोलिबाट यसमा भोलिबाट चाहिँ करेक्सनमा जान्छ कि हल्का करेक्सनमा जान सक्छ। भोलिबाट हल्का करेक्सनमा जान सक्छ ब्याङ्किङ चाहिँ, डेभलपमेन्ट ब्याङ्क चाहिँ। अनि फाइनेन्स आज चाहिँ अस्ति जो भनेको थिएँ फाइनेन्समा चाहिँ थोरै सप्लाई आउन सक्छ भनेर मैले अस्ति जो भनिसकेको थिएँ। अनि त्यस पछाडि चाहिँ ए सुन्नुहोस् है, एसएफसिएलमा आज ह्युज अमाउन्ट चाहिँ कित्ता के भएको छ त भन्दाखेरि सप्लाई भएको, अनि जेएफएल एकुमुलेसनमा छ, अनि बिएफसी चाहिँ धेरै छैन, त्यस्तो डराउनु पर्ने छैन। अनि आज चाहिँ जे घटेको बेला फाइनेन्स एउटा मैले भनिहालेँ के के किन्ने हो, बिएफसी, एमएफआइएल, आइसिएफसी, जिएफएल अलि मोमेन्टम छैन, यतिवटा किन्दा। एसएफसी पनि ठिक छ है, एसएफसी ठिक छ, यो किन्दा हुन्छ है। होटेल बढिरहेछ है होटेल। ल आज मेरो इन्डेक्समा हेर्दै हेरिनँ मैले आज त्यस्तो, होटेल चाहिँ मजाले गेन गरिरहेछ आज त, विथ भोल्युम आएछ होइन। अनि यसमा किन्ने भनेको मैले भनिहालेँ एउटा ओएचएल अनि त्यस पछाडि चाहिँ सिजिएच है, नछुटाउनु। होटेल गुड छ, होटेलले लिड गर्न अरू घटे बेला होटेल बढ्ने त हो होइन। यसमा पनि सप्लाई, सबैमा सप्लाई आएको छ, किनकि लास्ट मिनटमा लास्ट 2 आवर्समा घट्या हो नि त मार्केट। अनि त्यो भएर चाहिँ मार्केटले चाहिँ के गरिरहेछ त भन्दाखेरि चाहिँ एकुमुलेसन पनि भइरहेछ, at the same time distribution पनि भइरहेछ। तर मलाई लाग्छ चाहिँ ओ ल हेर्नु है, मैले के बनाएको थिएँ अस्ति माइक्रो फाइनेन्ससँग यो भोल्युम आउनु भनेको चाहिँ 81 आउनु भनेको चाहिँ there is something है, there is something भनिसकेको थिएँ मैले है। अब यसले के बनाउँदैछ, हायर हाई बनाउँदैछ होइन, हायर हाई बनाउँदैछ भनिसके पछाडि अब ट्रेड लिँदा तपाईँहरू के बस्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरू यस्तो बेला चाहिँ ट्रेड लिने भनेको चाहिँ हामीले पर्सनल ट्रेडरहरूले चाहिँ लिने भनेको यसैमा लिन्छौँ, हामीले केही गर्दैनौँ। अब जस्तो यसले हायर हाई बनाउनु भनेको चाहिँ जस्तो इन्डेक्स अरू सबै कम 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 बढिरहेको बेला यो बढ्नु, भोल्युम हाई हुनु अनि हायर हाई बनाउनु भनेको चाहिँ ट्रेडरको लागि योभन्दा राम्रो केही चाहिँदैन होइन। त्यो भएर चाहिँ माइक्रो फाइनेन्स भनेको चाहिँ ट्रेडिङको लागि अबको यो विक चाहिँ म राम्रो लाग्छ होइन। के पाक्दैछ I don't know, तर चाहिँ मोनिटरी पोलिसीले चाहिँ केही न केही हेर्छ कि जस्तो पनि लागेको छ मलाई होइन। त्यो भएर तपाईँहरूले के बुझिदिनु भन्दाखेरि जे होस् ठिक छ, लिनुहोस् न भन्ने हो माइक्रो फाइनेन्स। अनि पर्सनल्ली चाहिँ मैले भनेको एउटा समाज अनि जिएमएफबिएस ओके। अनि त्यस पछाडि चाहिँ धेरै छन् यसमा त, तपाईँहरूले लिएर यो अभियान भन्ने पनि राख्दा हुन्छ, जे होस् धेरै छन् लिएर राख्दा हुन्छ है। माइक्रो फाइनेन्स चाहिँ डराउनु पर्दैन। माइक्रो फाइनेन्स बढ्यो भने चाहिँ तपाईँहरू हामीले चाहिँ किन्न नमिल्ने गरी बढ्या हुन्छ कि, अनि त्यस पछाडि हो होइन। ओके, ट्रेडिङ, ओके ट्रेडिङको ठिकै छ। अदर्सको चाहिँ के छ, हिजो भोलमा थियो आज छैन। ओके, त्यही हो, माइक्रो फाइनेन्समा चाहिँ चाम देखिने जस्तो लाग्छ। यो घटेको बेला फाइनेन्स पनि किन्नु, डेभलपमेन्ट ब्याङ्क किन्नु, अनि हाइड्रो के छ भोल्युम, हाइड्रोको my God, हाइड्रोको भोल्युम ह्युज छ, हल्का सप्लाई आएको रहेछ, तर पनि भोल्युम वाइज चाहिँ भन्नुपर्दा राम्रो छ, भोल्युम गुड छ है। अहिले चाहिँ चलिराखेको स्मल क्याप र मिड क्याप चलिरहेछन् म्याक्सिमम्, त्यही अनुसार ट्रेड गर्नु। आज चाहिँ के के किन्नु मैले धेरै भनिनँ, भोलि भनौँला है, भोलि चाहिँ म तपाईँहरूलाई भनिदिन्छु ल है। अब नेप्सेमा के गर्ने, नेप्सेमा के गर्ने, स्टप लसको कुरा भने राइट है, मैले स्टप लसको कुरा भनिसकेँ। अब हामीलाई गाह्रो कहाँ कहाँ छ, एउटा हामीलाई चाहिँ यहाँनिर यो बी पोइन्ट छ, यो हाम्रो प्रिभियस वेभको करेक्टिभ वेभको यहाँनिर हल्का सप्लाई आउन सक्छ। तर कति बेला आउनेवाला छैन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ इन्ट्राडे मात्र सप्लाई आउने चान्स म देख्छु। जो कति बेला भन्दाखेरि चाहिँ यहाँ एकुमुलेसन पुरा गरोस् मार्केटले है, एकुमुलेसन यहाँ पुरा गरोस् अनि एउटा चाहिँ प्याट्ट राम्रो गुड न्युज आइदियोस्, यो एकै दिनमा तोडिनेवाला छ। यो चाहिँ एकै दिनमा तोडिनेवाला छ। अनि चाहिँ त्यस पछाडि चाहिँ अलि ठिक ठिकैको सप्लाई, मिडियम लेभलको सप्लाई चाहिँ एउटा यो जोनमा आउँछ नै होइन, यो जोनमा आउँछ नै। यो जोनमा के भएको थियो भन्दाखेरि चाहिँ नयाँ ट्रेडरहरू अथवा चाहिँ अलि इमेच्योर ट्रेडरहरू छिरेको जोन हो क्या यो भनेको, बुझ्नु भएन? यो जोन भनेको चाहिँ इमेच्योर ट्रेडरहरू छिरेको जोन हो। त्यो भएर चाहिँ उनीहरूले यो टाइममा एक्जिट लिने अथवा चाहिँ उनीहरूले चाहिँ प्रफिट बुक गर्न नाफा आयो भने प्रफिट बुक गरिदिन्छन् है यस्तो जोनमा चाहिँ। त्यो भएर यो जोनले चाहिँ हल्का मार्केटलाई चाहिँ स्लो बनाउन सक्छ होइन, धेरै होइन है। मलाई लाग्छ अब आउने यिनी लेभल जुन जुन जोन छन्, जस्तो यो जोन भयो, यो जोन भयो, यिनीहरूले इन्ट्राडे चाहिँ इम्प्याक्ट पार्न सक्छन्, तर इन्टरडे चाहिँ मलाई त्यति पार्छन् जस्तो लाग्दैन होइन। अनि अर्को भनेको चाहिँ मैले मेजर भनेको अलि डर डर भनेको चाहिँ मैले यो 3200 देखिरहेको छु। यो 3200मा चाहिँ थोरै कन्सोलिडेट हुने देखिरहेको छु है। यो 3200मा चाहिँ कन्सोलिडेट हुने देखिरहेको छु म। त्यो भएर यो के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरू सर्ट टर्म ट्रेडर हो भने चाहिँ यो जोनमा चाहिँ मलाई यहाँनिर यस्तो कन्सोलिडेट भइसक्यो, यति स्लो मार्केट नाचिसके पछाडि चाहिँ यो यहाँनिर चाहिँ धेरै बस्दैन मार्केट होइन, यो यहाँनिर नबस्न सक्छ, बस्दैन त भन्दिनँ तर धेरै नबस्न सक्छ। इन्ट्राडे चाहिँ सप्लाई आउन सक्छ, तर at the end of the day trading day चाहिँ मार्केटले यसलाई ब्रेक गरेर बस्छ झैँ लाग्छ मलाई। यहाँ चाहिँ एउटा यहाँनिरसम्मको टार्गेट राख्ने सर्ट चाहिँ हल्का यहाँनिर घट्छ, यहाँनिर चाहिँ यहाँनिर घट्छ। अनि यहाँनिर घटेको बेला चाहिँ के अरे यहाँनिर पिकमा बेच्न सक्नुभयो, यो जोनमा चाहिँ बेच्न सक्नुभयो भने चाहिँ हल्का घटेको बेला चाहिँ यहाँनिर किनिदिने अनि सिधै चाहिँ 3200को टार्गेट राख्ने। अब 3200 पछाडि चाहिँ हल्का करेक्सन यस्तो जिगज्याग जान सक्छ, यहाँनिर चाहिँ जिगज्याग जान सक्छ, अथवा चाहिँ यहाँनिरबाट चाहिँ यहीँसम्म ड्राइभ पनि हुनसक्छ, 3000सम्म एकपटक ड्राइभ पनि हुनसक्छ होइन मार्केट हुनुहोस्। अनि त्यस पछाडि चाहिँ हामीलाई थाहा हुन्छ यतिखेरसम्म चाहिँ वेब 2 अब थर्डको लागि पनि इन्टरनल 2 बन्नेवाला होला नि त होइन। मलाई अरूले धेरैले यो 1 2 भन्दा रहेछन्, यति सानो हुँदैन, यो चाहिँ होइन है, यो चाहिँ होइन। तपाईँहरूले हामीले देख्ने भनेको इन्टरनल 2 यो कि चाहिँ यहाँ देखिन्छ, एउटा यस्तै ड्राइभ हुन्छ, यस्तै ड्राइभ होला, अथवा चाहिँ एउटा यहाँनिर देख्न पनि सकिन्छ, एउटा चाहिँ सिधै मार्केट यहाँनिर गएर ओके यस्तो बनाएर, यस्तो प्याटर्न बनाएर चाहिँ सिधै ब्रेक हानिदिन सक्छ है। यहाँनिर चाहिँ यहाँ वेब 2 बनिदिन सक्छ, यहाँ के अरे इन्टरनल चाहिँ 2 बनिदिन सक्छ। त्यो भएर तपाईँहरूले चाहिँ ढुक्क भएर लगानी गर्नु। ब्रोकर समरी हेरौँ है त। ब्रोकर मलाई आज चाहिँ सप्लाई आइरहेछ, ओके पिएफएल उठाएछ 65ले, अनि एसएफसिएल उठाएको छ, तर चाहिँ एसएफसिएल बेचेको छ, ह्युज अमाउन्ट अफ कित्ता चाहिँ सेलमा हालिरहेछ। अनि जेएफएल चाहिँ किनेछ है, जेएफएल चाहिँ राम्रो किनेर छ। ओके, अनि ब्रोकर समरी भनेको चाहिँ 65, त्यस्तो चेन्जेस छैन, त्यस्तो त्यो 41ले चाहिँ 41 करोडको किन्दाखेरि चाहिँ 60 करोडको चाहिँ बेचेर छ, त्यति धेरै फरक छैन। एउटाले 47 करोडको किन्दा 39, किन बाई रेसियो नै बढी छ, बाई रेसियो के छ बढी छ होइन, त्यति धेरै छैन। त्यो भएर मार्केटलाई चाहिँ यिनीहरूले यही जोनमा खान पायो भने ठिक हुन्थ्यो भनेर सोचिरहेछन् होइन। त्यो भएर तपाईँहरू अझै पनि त्यो वेटिङ गरिराख्नु भएको छ। मैले प्रिभियस टाइममा भनेको त्यो जस्तो कसैले भनेको एउटा ठुलो इन्भेस्टरले भनेको थियो ओएफसी आउँदैछ भनेको ब्याङ्किङमा चाहिँ, जस्तो ब्याङ्किङको ओएफसी आउनु भनेको चाहिँ ओभरअल मार्केट घट्नु हो, मलाई त्यस्तो पर्सनली लाग्दैन। अब रेस्ट is yours होइन, तपाईँहरूले गर्नुहोस्, निर्णय लिने काम चाहिँ तपाईँहरूको हो। जस अलि भोलाटाइल स्टक हेर्नु न भन्ने कुरा हो मेरो चाहिँ होइन। म ब्याङ्कमा पनि नाचे हो पहिला, अनि त्यस पछाडि चाहिँ सबैमा नाचे हो, तर चाहिँ के भन्दा अल्टिमेटली ब्याङ्किङमै पनि भोलाटाइल स्टक त हुन्छ नि त। हो त्यो भोलाटाइलमा चाहिँ छिर्नुभयो भने चाहिँ अलि कमाउँछ, उनीहरूमा मोमेन्टम छिटो आइदिन्छ होइन। उनीहरूमा चाहिँ स्मार्ट इन्भेस्टर्सहरूको आँखा चाहिँ छिटो जान्छ कि होइन। कुनै पनि प्यासिभ स्टकलाई ड्राइभ गर्न गाह्रो परिदिन्छ सानोतिनो इन्भेस्टरलाई होइन, सानोतिनो खेलाडीलाई। त्यो भएर चाहिँ एउटा मोमेन्टम आएकै छिर्ने, अनि त्यस पछाडि चाहिँ धेरै लोभ नगर्ने, एउटा सर्टेन पर्सेन्ट जहिले पनि अबको भनेको चाहिँ एउटा सर्टेन पर्सेन्ट चाहिँ टार्गेट सेट गरेरै हिँड्नु। त्यो टार्गेट सेट गरिसके पछाडि चाहिँ टक्क आयो ठिक छ होइन, त्यो टार्गेट मिट हुँदा बित्तिकै चाहिँ एउटा फर्स्ट नर्मल्ली हामीले के गर्छौँ भन्दा फर्स्ट र सेकेन्ड टार्गेट सेट गर्छौँ होइन। फर्स्ट टार्गेट हिट हुँदा हामीले 50% बुक गर्छौँ, सेकेन्ड टार्गेट हिट गर्दा कति हुन्छ त भन्दाखेरि चाहिँ कति हुन्छ, अर्को 50% बुक गर्छौँ होइन। त्यसपछि करेक्सन आउँछ, फेरि करेक्सनमा त्यही किनिदिन्छौँ। हाम्रो त्यो गर्ने हो। अब लोभ गरेर आफ्नो टार्गेट मिट भइसकेर पनि माथि कोही बेला चाहिँ हुन्छ, आफ्नो त्यो कन्डिसन अनुसार हुन्छ। म्याक्सिमम् स्टकमा चाहिँ हामी के गर्छौँ त भन्दा आफ्नो टार्गेट हिट भइसके पछाडि चाहिँ त्यसलाई त्योभन्दा माथि चाहिँ जे गरोस् आफ्नो विषयको मतलब हुँदैन। त्यो भएर चाहिँ ट्रेडर हो भने चाहिँ त्यो मोमेन्टम भएको भोलाटाइल स्टक चाहिँ हेर्नु। अब रिस्क त रिस्क नै लिएर मार्केट आएको हो होइन। त्यो भएर जस तपाईँहरूको ट्रेडिङ जर्नी चाहिँ राम्रै गइरहेछ होला आशा गरौँ। ल आजको लागि चाहिँ यति गरौँ होइन। अब केही छैन भन्नुपर्ने, केही छैन। अब तपाईँहरूलाई त्यो के के इन्डिकेटर देखाउने भए पनि देखाउँछु होइन, तपाईँहरूलाई चित्त बुझ्दैन भने। अल्टिमेटली काम गर्ने भनेको चाहिँ सप्लाई र डिमान्डले हो, अनि त्यसको जोनले हो, अर्थात् सप्लाई जोन र डिमान्ड जोनले हो गर्ने। त्यो भएर चाहिँ धेरै इन्डिकेटर लाएर मार्केट यो आफ्नो सेटअपलाई चाहिँ कम्प्लेक्स बनाइराख्नु पर्दैन है। ल आजको लागि यति गरौँ। Thank you so much for your love, keep loving होइन। ल है त,